होइन, आज यो पिताम्बर कहाँ गएछ? पिताम्बर, ए पिताम्बर, अनि अहिलेसम्म तैँले मेरो बेटी ल्याउनु पर्दैन?
हजुर, अब लिएर आइदिन्छु।
अनि मेरो मोबाइल चार्ज लगाउनु ठाउँमा पनि छैन, मेरो मोबाइल खोइ त?
अर्कै ठाउँमा होला, युनिक बाबुलाई थाहा होला, रुममा होला, पढ्ने रुममा होला।
अर्कै ठाउँ भन्नाले चाहिँ कहाँ? अनि युनिक बाबु कहाँ? कुन चाहिँ रुम? ए जा जा, मेरो बेटी लिएर आइज।
Without sugar, with sugar,
without sugar जहिले त्यही खान्छु त।
ब्ल्याक टी कि मिल्क टी?
होइन, ब्ल्याक टी भनेको जहिले त्यही ब्ल्याक टी खान्छु भने थाहा छैन तँलाई?
पहिला फोन ल्याउने कि पेटी ल्याउने?
पहिला मेरो फोन ब्याट्री लिएर आइज न जा।
आज जुम्बा जाने कि नजाने?
अनि त्यही तेरो जुम्बा जान जाँदै मेरो खुट्टा यस्तो भएको देखेनस्?
युनिक बाबु जानु रे।
युनिक, ए युनिक, युनिक,
हजुर।
युनिक, खै बाबु मेरो मोबाईल ले त। यो केटा त खै मेरो मोबाइल ले त।
नाइ के?
होइन, मेरो मोबाइल दे भनेको।
नाइ भने।
ल मेरो मोबाइल दे यो केटा।
नाइ के?
त गएर आफ्नो होमवर्क गर्दा दे मेरो मोबाइल मलाई।
के अङ्कलको दिनु न तपाईँ।
तेरो अङ्कलको मोबाइलको म मेसेज पाउँदिनँ भनेको, खै मलाई मेरै मोबाइल दे। यो केटा त गएर आफ्नो होमवर्क गरिहाले, मलाई मेरो मोबाइल दे। खै यहाँ हेर त, तेरो मम्मा बाबालाई कल लाग्यो कि लागेन?
लाग्यो।
होइन, लागेकै हो र?
हो।
होइन, साँच्ची लागेकै हो?
ए हो के, मोबाइल हेर्न नि आउँदैन।
ल लागेकै हो र?
हो।
हेलो, खै बोलेको जस्तो त लाग्दैन त। हेलो, हेलो, खै यहाँ हेर त, तेरो दाइ भाउजूलाई कल लाग्यो कि लागेन?
आहोइ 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 आहोइ, 1 2 3 4। ओइ 700 पल्टन सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिनँ है। आहोइ आहोइ, एकछिन एकछिन, के भयो के भयो के भयो? को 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 तिनीहरू? जाम जाम जाम, ला ला ला, यहाँ सिधै गरेँ, म आइहाल्छु।
ओ तँलाई मादल बजाउन आउँछ? तँलाई आउँछ? कसलाई आउँछ?
हामीलाई आउँछ नि त।
छ्या नगर उच्चा। ओइ हेर त आमा, मोबाइल ल्याएका स्कुलमा पक्ति मलाई म सरलाई भनिदिन्छु पढ्न।
हामीलाई पाल त हामी त ल्याउने हो।
आमा के साह्रो मात्तेका बच्चाहरू रहेछ। पक्ति मलाई म सरलाई भनेर रेस्ट्रिक्ट गर्न लगाउँछु, पढ्न तिमीहरूलाई हेरिराख।
ओए सरलाई रे, हामी चाहिँ उल्टो सरलाई रेस्टिकेट गर्ने छ होइन त केटा।
आमा ए मादल नछोड, मादल नछोड न।
ओइ को हो त्यहाँ त्यसरी हल्ला गर्ने? हल्ला नगर,
दिदी, दिदी,
के साह्रो हल्ला गरेको हौ?
दिदी कहाँ हुनुहुन्छ? दिदी, ओइ गइसक्यो भने छिटो समात्छ तिमीहरू के रे?
आमामामा, के साह्रो हल्ला गरेको? तिमीहरू हल्ला गरेको त त्यहाँ पर बच्चाहरू के भएको? तिमीहरू अलिकति छैन, तिमीहरू हल्ला गरेको त्यहाँ तलसम्म सुन्न छ। आमामा, तिमीहरू पढ्न जाऊ, हल्ला
कहाँ हामीले हो, सुन्नु न, कहाँ हामीले हो त?
पढ्न जाऊ भनेको। तिमीहरू पनि जाऊ, जाऊ भनेको,
तिनीहरू देख्नु भएन। ल ल हामीले होइन, यो दिदीहरू
जाऊ न जाऊ। टिचरले भनेको त मान्दैन, झन् हामीले भनेको त के मान्थ्यो र यो बच्चाहरूले, होइन? इच्छा, इच्छा, हजुर
सुन्न, तँलाई एउटा कुरा भन्नु थियो, कसैलाई त भन्दैनस् नि।
के कुरा हो भन्न, के कुरा हो भन त, भन्दिनँ। बिरामी भएछ कि पिरियड भएछ?
अह,
भन्न त के कुरा हो, भन्न भन।
भन्ने त
होइन के हेरेको यसले?
हेर्न यहाँ मलाई कुन चाहिँ केटाले।
यस्तो यस्तो मेसेज पठाइरहेछ।
आमामामा, को यस्तो म्यासेज पठाउने?
खै मैले चिन्दै चिन्दिनँ।
आमामा हेर त, यस्तो म्यासेज पनि पठाउने हो त? यस्तोलाई त तैँले ब्लक हान्नुपर्छ त।
ब्लक हान्यो भने मेरै बेइज्जत बनाउला भन्ने डर, अनि अस्तिसम्म त डिलिट पनि हानिरहेको थियो, अहिले त डिलिट गरेर नि साध्यै छैन भनेको।
हेर त, यस्तो म्यासेज पनि पठाउने हो त? ल यसो गरौँ, यो कुरा त हामीले पुलिसबाट गएर
अह नै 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 नै, पुलिसलाई त भन्नै हुन्न, नत्र त मेरो घरमा नि थाहा हुन्छ, स्कुलमा नि थाहा हुन्छ, अनि मेरो बेइज्जत हुन्छ भने।
ल ल भयो छोड, यसरी रोएर डराएर बस्नु हुँदैन। ल रोशन सरलाई गएर भनौँ, हिँड। रोशन सरले त बुझ्नुहुन्छ नि हाम्रो कुरा।
अह नै नै नै, रोशन सरले नि फेरि मलाई के सोच्ने हो?
डराएर हुन्छ भनेको। ल अरूको गल्तीलाई आफ्नो गल्ती मानेर पनि कतै डराएर बस्नुहुन्छ त? यस्तो गल्ती गर्नेहरूलाई त हामीले कानुनबाट लगेर कानुन अनुसार सजाय दिनुपर्छ। ल डराएर हुँदैन। ल हिँड्छु।
हेर्नुहोस् इन्सपेक्टर साहब, हाम्रो विद्यालयमा अहिलेसम्म यस्तो घटना घटेकै थिएन।
हजुर हजुर,
घर त यतै हुनुपर्छ। माधवजी, ओ माधवजी, माधवजी,
हेलो हेलो,
ओ माधवजी, घरमा को हुनुहुन्छ?
हजुर आए के आए, कस्तो? ओ मास्टरजी नमस्ते।
माधवजी नमस्ते।
अनि के कति कामले आउनुभएको थियो होला?
हामी साइबर ब्युरोबाट पुलिस प्रहरी।
के कति कामले आउनुभएको थियो होला? हजुरलाई के लाग्छ?
तपाईँलाई के लाग्छ हामी यहाँ किन आएको, तपाईँ नै भन्नुहोस् त।
ल मैले त केही बुझ्नै सकिनँ त मास्टरजी, तपाईँले बुझाइदिनु न।
ल हेर्नुहोस्, तपाईँले हाम्रो विद्यालयमा पढ्ने कक्षा 10 को छात्रा इन्दिरा गुरुङलाई यस्तो यस्तो मेसेज लेख्नु भएछ नि त।
कहाँ आउनु सर, कहाँ मैले त्यस्तो मेसेज पठाएको? त्यस्तो मेसेज मैले कसैलाई पठाएकै छैन। र मेरो मोबाइलमा चेक गर्नु न त, हेर्नुहोस् छ कि छैन मेरोमा नि।
त्यो म्यासेज तपाईँले डिलिट गरेको नै हो। हामीले साइबर ब्युरोबाट तपाईँले डिलिट गरेको म्यासेज सबै पत्ता लगाइसक्यौँ।
कहाँ मैले त्यस्तो मेसेज कसैलाई पठाएकै छैन।
ल हेर्नुहोस्।
ओहो, कहाँ यो मैले मेसेज पठाएकै होइन? यो मेसेज
तपाईँले नपठाए कसले पठाउँछ त? त्यहाँ तपाईँको नै नाम छ त।
मेरो नाम प्रयोग गरेको छ त्यहाँ, तर मैले यो यस्तो मेसेज कसैलाई पठाएकै छैन।
चोरले कहिले म चोर हो भन्छ? नकेटा।
ल कस्तो, सुन्नुहोस् न, सुन्नुहोस् न।
होइन बिहान बिहान अरूको घरमा आएर के को हल्ला हो यो? ओहो सर नि आउनु भएको रहेछ, नमस्ते।
नमस्ते।
अनि के गर्यो मेरो छोराले?
के नगर्नु, तपाईँको छोराले यहाँ धेरै ठुलो काण्ड गरिसक्यो।
होइन के चाहिँ गर्यो र मेरो छोराले?
ल हेर्नुहोस्, तपाईँको छोराले हाम्रो विद्यालयमा पढ्ने कक्षा 10 को छात्रा इन्दिरा गुरुङलाई यस्तो यस्तो मेसेज लेखेको छ।
यो म्यासेज मेरो छोराले लेखेको हुनै सक्दैन, मेरो छोराले यस्तो म्यासेज लेख्नै सक्दैन। तपाईँहरू मिलेर मेरो छोराले जे पाए त्यही आरोप लगाउन आँटेको हो। तपाईँहरूले मिलेर जे पाए त्यही आरोप लगाएको हो मेरो छोरालाई, होइन त? उता जान एकछिन। के रे के रे के रे, फेरि यहाँ आएर भन् त।
फेरि भन् त।
सबै कुरा युनिक र लक्कीले भनेको।
एकछिन रुक्नुहोस् न, उहाँले के भन्यो न, यहाँ अगाडि आएर भन्नुहोस् त तपाईँ। किन डराउनु भएको?
सबै कुरा युनिक र लक्कीले भनेको। ढिस्कनाको फोटो हेर्दै he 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 गर्दै हाँस्छ, फलानाको भिडियो हेर्दै हा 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 गर्दै हाँस्छ।
ए तैँले चाहिँ मेरो छोरालाई आरोप लगाउने, अनि यो मास्टरले चाहिँ मेरो बाबुलाई आरोप लगाउने।
युनिक, ओ युनिक।
हजुर।
यही त यो मेसेज तैँले लेखेको हो?
यो म्यासेज तैँले लेखेको हो त?
होइन, मैले लेखेको होइन अङ्कल, युनिकले हो त।
तैँले लेखेको भन्छ त।
युनिक, ओ युनिक, यही त
यो म्यासेज तैँले लेखेको हो?
होइन,
अनि तैँले लेखेको भन्छ त?
तैँले लेखे हो, तैँले लेखे हो भन, तैँले लेखे हो। मलाई स्पेलिङ लेख्न आउँदैन, ब्युटी क्युटी लभली सब तैँले लेखे होइन, तैँले लेखे हो भने।
ल ल ल, रुक रुक रुक।
तैँले हो।
अनि तिमीहरूले त्यो मेसेज डिलिट गर्ने कहाँ सिकेको?
सर, यसले युट्युबबाट सिकेको।
ल हेर, मेसेज धरी युट्युबबाट हेरेर डिलिट गर्ने होइन तिमीहरू। अनि तिमीहरूले त्यसको सट्टा राम्रो काम गरेको भए के हुन्थ्यो? अनि तिमीहरूले त्यो मेसेज लेखेको भनेर थाहा नभएको भए उहाँको हालत अहिले के हुन्थ्यो भन त?
ल भयो नि त, अब बच्चाहरूले गरेको हो भनेर हामी सबैले थाहा पाइसक्यौँ। बच्चाहरूको मनबुद्धिको कारणले यस्तो भयो। बच्चाहरूको तर्फबाट म माफी माग्छु। बरु तपाईँहरू मेरो छोरालाई छोडिदिनुहोस् त।
ए हेर्नुहोस् आमा, तपाईँ नआत्तिनुहोस्, उहाँलाई हामी अनुसन्धान गर्नु छ, साइबर क्राइम ब्युरोमा लगेर साइन गर्नु पठाउँछौँ। अनि बालबालिकाहरूलाई हामी बाल मनोविज्ञानमा 1-2 घन्टा क्लास लिएर पठाइदिन्छौँ। अहिले हजुर नआत्तिनुहोस्, ल केटा छोडिदिएला।
ल होइन,
हजुर पनि नआत्तिनुहोस्।
ओहो, नमस्ते सर।
नमस्ते।
के भएको हो यहाँ?
के हुनु नि मोबाइलको प्रयोगले गर्दा?
ए,
अनि तपाईँको बालबालिकाले चाहिँ मोबाइल चलाउँछन् कि चलाउँदैनन् त?
मैले बिहान बेलुका 1-1.5 घन्टा दिएको हुन्छु। बिहान बेलुका होमवर्क गर्दा चलाउँछन्, मैले हेरिदिइराखेको हुन्छु। लकडाउनको बेला एउटा थप किनिदिएको थिएँ, बिहान बेलुका मैले यसो हेरिदिइराखेको नै हुन्छु।
आहा, ल हेर्नुहोस् त कति राम्रो हो। प्रविधिको प्रयोग आफैमा नराम्रो होइन, तर आफ्नो बालबालिकाले के गरिरहेछन्, के चलाइरहेछन् र के हेरिरहेछन् भनेर आफ्नो पुरै अभिभावकहरूलाई थाहा हुनुपर्छ। ल धन्यवाद।
नमस्ते।